ओम हिमकुन्द मृणालाभम दैत्यानाम परमं गुरुम सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। नमस्कार आदरणीय दर्शकवृन्द, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटौलाको हार्दिक अभिवादन। सुरुवात ताओ धर्मका प्रवर्तक लाओत्सेको मननयोग्य भनाइबाट। परम धर्मको मार्ग धेरै सजिलो र सिधा छ, तर मानिसहरू गल्ली गल्ली घुम्न चाहन्छन्। तात्पर्य, ईश्वर तिमी भित्रै छ, तर मात्र त्यसलाई तिमीले चिन्न सकिरहेका छैनौ। राशिफल अघि आजको पञ्चाङ्ग। आज मिति 2078 साल जेठ 28 गते बिहिबार, तदनुसार सन् 2021 जुन महिनाको 11 तारिक, ज्येष्ठ शुक्ल पक्ष, ग्रीष्म ऋतु, उत्तरायण सूर्य, मृगशिरा नक्षत्र, प्रतिपदा तिथि, शूलयोग, बवकरण। आज चन्द्रमा मिथुन राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त बेलुकी 6:58 हुनेछ। विशेष कार्यहरू सुरु गर्नको लागि आजको शुभ समय दिउँसोको 12:04बाट 12:31सम्म रहनेछ। आजको राहुकाल बिहानको 10:20देखि 12:03सम्म रहनेछ। राहुकालमा शुभ कार्यहरू वर्जित छन्। यो राहुकालको समय नेपालको लागि मात्रै हो। अब आजको राशिफलतिर। मेष राशि, दिन राम्रो रहनेछ। भाग्यले साथ दिनेछ। पराक्रम बढ्ने, निरोगिताको प्राप्ति हुने, कार्यमा सफलता, मान सम्मान मिल्ने, आर्थिक पक्षमा सुधारहरू देखा पर्ने, वस्त्रलाभ, मित्र सुख, शत्रु बाधाबाट मुक्ति हुने, आफन्तजनसँग सम्बन्ध राम्रो हुने, सकारात्मक व्यक्तिहरूसँग सम्पर्क बढ्ने, वैवाहिक खुसी प्राप्त हुने समय छ। कसै कसैलाई यात्रा वा भ्रमणको स्थिति पनि बन्न सक्छ। प्रेमीहरूको लागि दिन राम्रो छ। विद्यार्थीहरूको लागि दिन शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूलाई समय प्रतिकूल रहन सक्छ। मानसिक तनाव बढ्ने, कार्यहरूमा बाधा आउन थाल्ने, मान सम्मानमा कमी, धनको नोक्सानी, आँखा, दाँत अथवा अनुहारमा समस्याहरू आउने वा खानपानको गडबडीले बिरामी परिने सम्भावना छ। कुटुम्बहरूसँग मनमुटाव हुने स्थिति पनि बन्न सक्छ। विद्यार्थीहरूलाई पढाइमा मन नलाग्न सक्छ। एकचोटि चिना देखाउनुहोला। मिथुन राशि, दिन राम्रो छ। भाग्यले साथ दिनेछ। पारिवारिक तथा घरायसी सुख प्राप्ति, पराक्रममा वृद्धि, खर्चमा कमी आउने, मानसिक अशान्ति र छटपटीमा कमी आउने, रोग व्याधिबाट बिस्तारै छुटकारा पाइनेछ। सकारात्मक विचार र उत्साहले मनोबल बढ्नेछ। मिष्टान्न भोजन प्राप्ति वा स्वादिलो भोजनमा मन जाने, अविवाहितहरूको हकमा विवाहको कुरा चल्न सक्ने, दाम्पत्य जीवन सुमधुर रहने, शारीरिक सुखमा ध्यान जान सक्छ। व्यापार व्यवसायमा नयाँ सकारात्मक परिवर्तन हुन सक्छ। सरकारी झमेलाको झन्झटबाट राहत पाइन्छ। घरबाट टाढा बाहिर जानुपर्ने अवस्था पनि आउन सक्छ। गरेका कार्यहरू वा चिताएको कुराहरू यदि ढिलो भइरहेको छ भने शनिग्रह जनित दोष निवारणको लागि योग्य ज्योतिषीलाई एकपटक चिना देखाउनुहोला। कर्कट राशि। कर्कट राशिहरूको लागि समय प्रतिकूल हुन सक्छ। आत्मविश्वासमा कमी, आलस्य बढ्ने, खर्चमा वृद्धि, शत्रुले दुःख दिने, शोक पर्ने, कानुनी झमेला लाग्न सक्ने, संक्रामक रोगको चपेटामा परिने, शारीरिक कष्ट, आँखामा समस्या, धनको नोक्सानी, मान सम्मानमा कमी, सन्तान पक्षबाट तनाव हुन सक्ने, कसै कसैलाई मानसिक चिन्ता र अवसादको स्थिति पनि आउन सक्छ। धन, सत्ता र शक्ति सम्पन्न हुनेहरूले घमण्ड देखाउने छन्। कुरा काट्ने अथवा अर्काको रिस गर्न मन लाग्न सक्छ। विद्यार्थीवर्गको लागि वैदेशिक कलेजमा एप्लाई गर्ने कुरामा वा प्राविधिक विषयको पढाइको विषयमा दिन शुभ छ। प्रतियोगिता परीक्षाको लागि पनि समय राम्रो रहनेछ। व्यापार व्यवसायमा वैदेशिक सहभागिताको लागि दिन उत्तम छ। सिंह राशि, दिन शुभ रहनेछ। आयमा वृद्धि, व्यापारमा पर्याप्त लाभ, कर्मक्षेत्रमा जस पाइने, मान सम्मान, कीर्ति यश प्राप्त हुने, चिताएको फल पाउने बलियो सम्भावना छ। सरकारी काममा हुनेहरूलाई चिताएको सफलता मिल्नेछ। सन्तानको तर्फबाट खुसी अथवा शुभ समाचारहरू प्राप्त हुन सक्छन्।
धनलाभ हुने, मित्रभेट अथवा मित्रको सहयोग पाइने, उत्तम खानपान, दिनभर खुसी र रमाइलोमा समय बित्न सक्छ। महिलासँगको साथले मनलाई प्रफुल्लित पार्नेछ। विद्यार्थीहरूलाई समय राम्रो रहनेछ। प्रेम सम्बन्धमा संलग्न हुनेहरूको लागि दिन शुभ छ। कन्या राशि। समय राम्रो छ। भाग्यले साथ दिनेछ। चिताएको पुग्ने, कार्यस्थलमा सफलता मिल्ने, उत्तम स्वास्थ्य, सरकारी सेवामा हुनेहरूलाई मान सम्मान कदर बढुवाको सम्भावना, हाकिमहरू रिझिने अवस्था आउन सक्छ। पारिवारिक तथा घरायसी सुख मिल्ने दिन छ। सार्वजनिक, राजनीतिक तथा साङ्गठनिक क्षेत्रमा उनीहरूलाई नेतृत्व लिने अवसर पनि प्राप्त हुन सक्छ। समग्रमा दिन शुभ रहनेछ। तुला राशि। समय प्रतिकूल रहनेछ। भाग्यले साथ अलि नदिएको जस्तो अनुभव हुन सक्छ। झन्झट र बाधाहरू तेर्सिन सक्ने, कानुनी समस्या जस्ता जटिलताहरू उत्पन्न हुन सक्ने, सन्तानलाई कष्ट वा सन्तानसँग मतभेद हुन सक्ने अथवा उनीहरूको स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्यको समस्यामा विशेष गरी छाती, पेटमा समस्याहरू आउन सक्छन्। चिन्ता, कलह, आर्थिक नोक्सान, विवाद र झगडा आदि हुने योग चलेकोले सावधान रहनुहोला। बन्न आँटेको काम बिग्रिने सम्भावना भएकोले सचेत रहनु पर्नेछ। दाम्पत्य जीवन भने सुमधुर छ। प्रेम सम्बन्धको लागि दिन ठिक छ। व्यवसायमा धेरै लाभको अपेक्षा नगर्नुहोला। लगानीको लागि दिन राम्रो छैन। वृश्चिक राशि। वृश्चिक राशिलाई सावधानी अपनाउनु पर्ने दिन छ। भय, कष्ट, रोगको समय चलेको छ। जे पनि कुटाइममा गर्नुपर्ने हुन सक्छ। खानपानमा समस्या आउनु, अपच हुनु, छाती कुम आदिमा समस्या आउनु, चिन्ता, पारिवारिक कलह, धनहानि, अचानक नसोचेको घटना घट्ने जस्ता प्रतिकूल फलहरू देखा पर्न सक्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि दिन राम्रो छ। दीर्घ रोगहरूबाट आरोग्यता प्राप्ति, वाहन सुख, वैवाहिक सुख, मान सम्मानको योग, स्वागत सत्कारमा सरिक भइने, उत्तम भोजन, धनलाभ, रोकिएको कार्यहरू बन्नुको साथै विरोधीहरू पराजित हुनेछन्। विद्यार्थीवर्गलाई परीक्षा प्रतियोगितामा राम्रो हुनेछ। व्यापार व्यवसायमा लाभ छ। नयाँ कार्यमा लगानीको लागि समय राम्रो छ। प्रेम सम्बन्धमा सुखद अवसरहरू प्राप्त हुन सक्छन्। भोग विलास र मनोरञ्जनमा मन जान सक्नेछ। शत्रुहरू लुक्नेछन्। सन्तान पक्षको विशेष ख्याल गर्नुहोला। आज कुनै पनि गलत कार्य भने नगर्नुहोला। मकर राशि। मकर राशिवालाहरूको लागि दिन राम्रो रहनेछ। सुखद सुरुवात हुनेछ। धनलाभ हुने, आरोग्यता प्राप्ति हुने, कार्यक्षेत्र गतिरोधहरू छन् भने हट्नेछन्। मानसिक तनावमा कमी आउने, शत्रु बाधा हट्ने, मान सम्मान पाइने, पारिवारिक सुखमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। महिलाहरूसँगको सम्पर्क बढ्न सक्छ। विद्यार्थीहरूलाई पनि समय राम्रो हुनेछ। परीक्षा प्रतियोगितामा विजय प्राप्ति, खर्चमा भने अलिकति नियन्त्रण राख्नुहोला। कुम्भ राशि। कुम्भ राशिवालाहरूलाई दिन अनुकूल छैन। यात्रामा कष्ट तथा दुर्घटनाको सम्भावना बनेको छ। कार्यक्षेत्रमा असफलता, मन अशान्त हुने, धनको नोक्सानी या अनावश्यक खर्च हुन सक्छ। पेट सम्बन्धी रोगले सताउने, सन्तानको तर्फबाट चिन्ता वा सन्तानलाई कष्ट पर्ने योग देखिएको छ। प्रेम सम्बन्धमा असमझदारी बढ्न सक्छ। कसै कसैलाई कामुकतामा वृद्धि भई मनले विवेक गुमाउन सक्छ। निर्णय क्षमतामा ह्रास आई निर्णयहरू गलत हुन सक्छन्। विद्यार्थीहरूको पढाइमा समस्या देखिने योग छ। व्यवसायमा गतिरोध भएकोले आज कुनै लगानी नगर्नुहोला। अफिसमा रहँदा विशेष सावधानी अपनाउनुहोला। मीन राशि। मीन राशिवालाहरूलाई दिन प्रतिकूल रहनेछ। आफन्तहरूसँग वैमनस्यता वा गृह कलह हुन सक्छ। मनमा धेरै कुराहरू कामहरू थाँती रहने तर सम्पन्न हुन नसक्ने अवस्था आउनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ। घाँटी तथा छातीमा समस्या उत्पन्न हुन सक्छ। कफ पीडा, धनहानि, मानसिक सन्ताप, समयमै खानपान नहुने, निन्द्रामा बाधा आउने समस्याहरूले सताउन सक्छ। कुनै पनि नयाँ सामान वा सवारी साधन आदि खरिद नगर्नुहोला। व्यवसायमा गतिरोधको सामना गर्नुपर्नेछ। लगानीलाई समय अशुभ छ। आजको ज्योतिषीय चर्चा। आजबाट तपाईँको चिनामा सबभन्दा महत्त्वपूर्ण छैटौँ भावमा कुन राशि हुँदा कस्तो असर हुन सक्छ भन्ने विषयलाई धारावाहिक रूपमा प्रस्तुत गर्नेछु। यदि कसैको चिनाको छैटौँ भावमा मेष राशि छ भने यस्ता जातकहरूको स्वभाव दुष्टतापूर्ण हुन्छ। यिनीहरू मेहनती भए पनि अरूलाई सुटुक्क कुरा लाउने र अरूलाई उचाल्ने खालको आदत बोकेका हुन्छन्। यिनीहरूको गोप्य रूपले रिस गर्नेहरू धेरै हुन्छन् र एक दिन तिनीहरूले हानि पुर्याउँदछन्। हस्त दर्शकवृन्द, कहिलेकाहीँ व्यक्तिको मौनताले पनि धेरै कुरा बोल्दछ। अर्को भेटसम्मको लागि म दिव्य सिटौला बिदा चाहन्छु। नमस्कार। Over to good morning studio.